दर्शकबिन नमस्कार, तपाईहरूलाई नेपाल खबर टिभीमा हार्दिक स्वागत छ। यदि हाम्रो च्यानल नेपाल खबर टिभीलाई अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूमा आज पनि निकै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शक महानुभावहरू, एउटा सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा निकै महत्त्वपूर्ण समाचार अपडेटबाट सुरु गरौँ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले केन्द्र सरकारलाई काठमाडौँको हितमा काम नगर्ने भए सिंहदरबार र अरू पालिका तथा राजधानी नै सार्न सुझाव दिएका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै काठमाडौँका मेयर बालेन्द्र शाहले काठमाडौँको हितमा काम गर्न आग्रह गर्दै त्यसो नगर्न सके सिंहदरबार अरू पालिकामा सार्न सुझाव दिएका हुन्। उनले सिंहदरबार सारे पनि राजधानी सारे पनि काठमाडौँवासीलाई आपत्ति नहुने बताएका छन्। बालेन शाहले भने काठमाडौँवासीलाई राजनीतिक नभएर सम्पदा, संस्कृति, कला, सभ्यता चाहिने उल्लेख गरेका छन्। उनले लेखेका छन् कि काठमाडौँको हितमा काम गर्नुहोस् कि सिंहदरबार अरू पालिकामा सार्नुहोस्, हामी काठमाडौँवासीलाई कुनै पनि आपत्ति छैन। चाहे सिंहदरबार सार्नुहोस् कि राजधानी सार्नुहोस्, हामीलाई हाम्रो सम्पदा, सांस्कृतिक कला, सभ्यता चाहिन्छ, राजनीति होइन, उनले बताएका छन्। सङ्घीय सरकारले सहयोग नगरेको भन्दै काठमाडौँका मेयर बालेन्द्र शाहको निर्देशनमा सिंहदरबारको फोहोर उठेको छैन। महानगरपालिकाले फोहोर नउठाएपछि मन्त्रिपरिषदको बैठकले सिंहदरबारको फोहोर उठाउने जिम्मेवारी काठमाडौँ महानगरपालिकाकै भएकाले जिम्मेवारीबाट पन्सिन नमिल्ने भन्दै चेतावनी दिएको थियो। सङ्घीय सरकारले यस्तो निर्णय गरेपछि मेयर बालेन्द्र शाहको यस्तो अभिव्यक्ति आएको हो। काठमाडौँका मेयर बालेन्द्र शाहले एकपछि अर्को गर्दै झन खतरनाक चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले काठमाडौँ महानगरपालिकाले सिंहदरबार लगायत क्षेत्रको फोहोर नउठाउनु अराजकता भएको बताएका छन्। काठमाडौँका मेयर बालेन्द्र शाहले आफूलाई सिंहदरबारले असहयोग गरेको भन्दै सिंहदरबार क्षेत्रको फोहोर नउठाउन निर्देशन दिएका थिए। करिब एक साता यता फोहोर उठेको छैन। नेता कोइरालाले मेयर बालेन्द्र शाहको त्यस्तो कदमलाई अराजकताको संज्ञा दिएका छन्। उनले जिम्मेवारी निकायको यस्तो व्यवहारले सबैले विरोध गर्नुपर्ने बताउँदै काठमाडौँ महानगरपालिकाले सिंहदरबार लगायत स्थानको फोहोर नउठाउनु अराजकता हो, जिम्मेवार निकायको यो व्यवहारको सबैले विरोध गर्नैपर्छ, कोइरालाले सामाजिक सञ्जाल मार्फत भनेका छन्। उनले महानगरले विभिन्न प्रश्न उठाएर फोहोर नउठाउने शर्त राख्दा सिंहदरबारले पनि यसै गरी धम्कीको भाषा प्रयोग गर्नु गरेको गलत भएको बताएका छन्। सरकारले पनि महानगरपालिकाले उठाएका प्रश्न व्यवस्था गर्दै धम्कीको भाषा प्रयोग गर्नु सिंहदरबारले स्थानीय निकायलाई हेर्ने दृष्टिकोणको प्रतिबिम्ब हो। महानगर र सरकार दुवै सच्चिनुपर्छ, उनले बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाल बार एसोसिएसनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर 10 दिनभित्र प्रधान न्यायाधीश नियुक्त नगरे आन्दोलन गर्ने चेतावनी दिएको छ। बिहिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेर बारले ध्यान आकर्षण गराएको हो। छलफलमा नेपाल बारका पदाधिकारी, पूर्व पदाधिकारी र उपत्यकाका विभिन्न बार अध्यक्ष र पदाधिकारी उपस्थित रहेका थिए। प्रधानमन्त्रीको भेटपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै बारका अध्यक्ष गोपाल कृष्ण घिमिरेले न्यायाधीश नियुक्त हुन नसक्दा न्यायपालिकाको साख गिरेर न्याय सम्पदामा कठिनाई भएको बताएका हुन्। सर्वोच्च अदालत 14 महिनादेखि कायम मुकाम प्रधान न्यायाधीशबाट सञ्चालन भइरहेको छ। चोलेन्द्र शमशेर जबरा विरुद्ध सरकारले महाअभियोग प्रस्ताव दर्ता गरेपछि अघिल्लो वर्ष फागुन 1 गते उनी निलम्बनमा परेका हुन्। संवैधानिक परिषदको अध्यक्ष भएकाले पहल कदमीका लागि प्रधानमन्त्री ध्यान आकर्षण गराइएको अध्यक्ष घिमिरेले बताएका छन्। प्रधान न्यायाधीश नियुक्तको प्रक्रिया 10 दिनभित्र सुरु नभए आन्दोलन गर्न बाध्य हुने बारले चेतावनी दिएको हो। भेटमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संवैधानिक परिषदका पदाधिकारीसँग परामर्श गरी तत्काल बैठक बोलाएर आवश्यक निर्णयमा पुग्न आफ्नो तर्फबाट पहल सुरु गर्ने प्रतिबद्धता समेत जनाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठले आफूसँग 2 करोड मागेको भिडियो सार्वजनिक गरेका सामाजिक अभियन्ता भनेर चिनिने तथा मेडिकल व्यवसायी दुर्गा प्रसाईले राष्ट्रिय स्वतन्त्र पार्टीका अझै 3 जना सांसदको अडियो सार्वजनिक बाँकी रहेको भन्दै चेतावनी दिएका छन्। एक कार्यक्रममा कुराकानी गर्दै प्रसाईले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मिठो भाषण गर्ने 3 जनाको अडियो रेकर्ड आफूसँग रहेको र ती अडियो सार्वजनिक गर्न बाँकी रहेको दावी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रसाईसँग 2 करोड मागेको अभियोग लागेका ढाका कुमार श्रेष्ठको सांसद पद खारेजी गरिसकेको छ। प्रसाईले ढाका कुमार श्रेष्ठको अडियोको तरङ्ग अझै नसकिएको उल्लेख गर्दै उनले भने त्यसको छाल रोकिएपछि अर्को भिडियो सार्वजनिक गर्छु। उनले सांसदमा मिठो भाषण गर्ने तर भित्री आचरण खराब भएका सांसदहरूको अडियो आफूसँग रहेको र त्यो उचित समयमा सार्वजनिक गर्ने बताएका छन्। फरक प्रसङ्गमा प्रसाईले पूर्व राजा ज्ञानेन्द्र शाहले अहिलेका मिटर ब्याजी पीडितलाई 1 अर्ब रुपियाँ दिए पीडितलाई राहत हुने र उनीहरूको साथ पूर्व राजा ज्ञानेन्द्र शाहलाई हुने जिकिर गरेका छन्। नेपालमा राज संस्थाको आवश्यकता रहेको उल्लेख गर्दै त्यसका लागि दैनिक आत्मदाह गर्न बाध्य बैंक तथा लघुवित्तीय र मिटर ब्याजी पीडितलाई बाँच्ने आधार तयार गर्न पूर्व राजाले भूमिका खेल्नुपर्ने दुर्गा प्रसाईको भनाइरहेको छ। दर्शक महानुभावहरू, के होला त अब यसबारे तपाईँहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसले आन्तरिक किचलोका कारण सरकारमा पठाउने मन्त्री छान्न नसक्दा मन्त्री परिषद विस्तारमा ढिलाइ भएको छ। गत चैत 17 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद विस्तार गर्दा काङ्ग्रेसले 4 जनालाई मात्रै मन्त्री बनाएको थियो। उपसभापति पूर्णबहादुर खड्का, उपप्रधान तथा रक्षा मन्त्री प्रवक्ता प्रकाश शरण महत, अर्थमन्त्री नेताहरू रमेश रिजाल, उद्योग मन्त्री र सीता गुरुङ सहरी विकास मन्त्री बनेका थिए। सांसदको सबैभन्दा ठूलो दल काङ्ग्रेसलाई 8 मन्त्रालय दिने सहमति सत्ता गठबन्धन दलभित्र भएको थियो। आफूले पाएको 8 मन्त्रालयमा पनि काङ्ग्रेसले मन्त्री पठाउन सकेको थिएन। सभापति शेरबहादुर देउवाले आफू पक्षका 4 जनालाई मात्रै मन्त्री सिफारिस गरेका थिए। नेता शेखर कोइराला र महामन्त्री गगन कुमार थापा समूहले मन्त्रीको नाम नै दिन मानेका थिएनन्। कम्तीमा 3 मन्त्री आफूले छान्न पाउनुपर्ने कोइराला थापा समूहले सभापति देउवासँग माग गरेका थिए। 3 जना मन्त्री नपाएसम्म नाम नै नदिने अडानमा उनीहरू रहेका थिए। सभापति देउवाले 3 मन्त्री र 1 राज्य मन्त्री छान्न संस्थापनेतर समूहलाई आग्रह गरेका छन्। बिहिबार बिहान बालुवाटार स्थित नेता कोइरालाको सचिवालयमा संस्थापनेतर समूहको बैठक बसेको थियो। केन्द्रीय सम्पादनले तय गरे अनुसार मापदण्डमा केन्द्रित भई मन्त्री छान्ने सहमति बैठकमा भएको छ। बैठकमा सहभागी एक सांसदले सेतो पार्टीलाई दिएको जानकारी अनुसार सभापति देउवाले 3 मन्त्री र 1 राज्य मन्त्रीको नाम शेखर गगन पक्षलाई पठाउन भनेका छन्। पार्टीले 8 मन्त्रालय पाउँदा कम्तीमा 3 मन्त्रालय संस्थापन इत्यादिलाई दिनुपर्छ भन्ने हाम्रो अडान हो। जनमत पार्टी सरकारमा नजाने देखिएकाले अब काङ्ग्रेसले 9 मन्त्री र 1 राज्य मन्त्री पाउने अवस्था बनेको छ। ती सांसदले भने 3 मन्त्री र 1 राज्य मन्त्री हामीले छानेर सभापतिलाई नाम दिन्छौँ बताएका छन्। जनमत पार्टीले गत चैत 19 मै मन्त्रालयमा असन्तुष्टि जनाउँदै सरकार छाडेको थियो। जनमतबाट अब्दुल खान खानेपानी मन्त्री बनेका थिए। जनमतले उद्योग मन्त्रालय मागेको थियो। उद्योग काङ्ग्रेसले लिएपछि असन्तुष्ट छ। जनमतले सरकारले दिएको समर्थन भने फिर्ता लिएको छैन। यसअघि गत चैत 17 मा काङ्ग्रेसले 4 मन्त्री पठाएको थियो। सभापति देउवा पक्षबाट अझै 2 मन्त्री जान बाँकी रहेको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। तनहुँको क्षेत्र नम्बर 1 मा हुने उपनिर्वाचनमा पूर्व काङ्ग्रेस नेता गोविन्दराज जोशीले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार स्वर्णिम वाग्लेलाई समर्थन गर्ने भएका छन्। काङ्ग्रेससँग सहमति हुन नसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीसँग आज भएको वार्तामा जोशीले सो प्रतिबद्धता जनाएका हुन्। आज भएको वार्तामा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सभापति रवि लामिछानेले तनहुँ क्षेत्र नम्बर 1 का उम्मेद्वार वाग्ले, रासपा सहमहामन्त्री कविन्द्र बुर्लाकोटी तथा केन्द्रीय सदस्य दीपक बोहरा सहभागी रहेका थिए। जोशीको तर्फबाट उनीसहित छोरा दीपक।